सप्तरी जिल्ला भौगोलिक र प्रादेशिक बनावटको आधारमा नेपालको 2 नम्बर प्रदेशको पूर्वमा अवस्थित जिल्ला हो। यस जिल्लामा 9वटा गाउँपालिका र 9वटा नगरपालिका गरी कुल 18वटा स्थानीय तह रहेका छन्। नेपाल सरकारले 20 फागुन 2073मा साबिकका 8वटा गाविस सिस्वा बेल्ही, बनरझुला, पन्सेरा, खोजपुर, कल्याणपुर, मैना सहस्रवाहु, इनरुवा, फुलबाडिया र बनौली मिलाएर यस खडक नगरपालिकाको स्थापना गरेको हो। संसदीय निर्वाचन क्षेत्र नम्बर 4 र प्रादेशिक निर्वाचन क्षेत्र नम्बर 4 क अन्तर्गत पर्ने खडक नगरपालिकाभित्र वडा नम्बर 1 मा सिस्वा, वडा नम्बर 2 मा बेल्ही, दुहबी, वडा नम्बर 3 मा बनरझुला, कञ्चिरा, गरुराहा, वडा नम्बर 4 मा पन्सेरा, कर्मनिया, अमाहा, वडा नम्बर 5 मा खोजपुर, खर्चुहिया, रञ्जितपुर, मेघवारी, वडा नम्बर 6 मा चकवा, जानकीनगर, वीरपुर, वडा नम्बर 7 मा कल्याणपुर, मझौ, बगौल, वडा नम्बर 8 मा बिसनपुर, भदिया, खोजपुर, खेसरराहा, मुसहर्निया, ढोलबजा, वडा नम्बर 9 मा लालपट्टी, सर्पा, बजराही गुठी, वडा नम्बर 10 मा फुलबरिया, डंगराही, भैरवगञ्ज, बेल्हा र वडा नम्बर 11 मा बनौली, लालपुर, ननकारटोल लगायतका टोलहरू अवस्थित छन् भने नगरपालिकाको क्षेत्रफल 96.78 वर्ग किलोमिटर रहेको छ। कुल 45,367 जनसङ्ख्या रहेको खडक नगरपालिकाको सिमाना पूर्वमा शम्भुनाथ नगरपालिका, पश्चिममा सुरुङ्गा नगरपालिका, उत्तरमा उदयपुर जिल्ला र दक्षिणमा बोधे वर्षाई नगरपालिका, डाक्नेश्वरी नगरपालिका अवस्थित रहेको छ। यस नगरपालिकाको उत्तरमा रहेको चुरे जंगलबाट विभिन्न 8वटा नदीहरूको संगम एवं शक्तिशाली धार्मिक स्थल खडक नदीको नामबाट खडक नगरपालिकाको नामाकरण गरिएको हो। कल्याणपुर बजारबाट उत्तर करिब 5 किलोमिटरको दूरीमा रहेको ती नदीहरूको संगम स्थल खडक महादेव पहाड भनेर स्थानीय रूपमा नामाकरण गरिएको छ र त्यहाँ पूर्णिमाको दिन श्रद्धालु भक्तजनहरू उपवास बसेर पूजा गर्दै आएका छन्। यो नगरपालिका जातीय विविधताले भरिएको छ। यहाँ थारू, यादव, खत्वे मण्डल, मुस्लिम, शाह, सदाय, बानिया, धानुक मण्डल, राम, पासवान, श्रेष्ठ, थापा, कियोट, भेरियर, डोम लगायतका जातिको बसोबास रहेको छ। यहाँ बोलिने भाषाहरूमा सबैभन्दा बढी मैथिली र त्यसपछि थारू, उर्दू, हिन्दी रहेका छन् भने सबै जाति समुदाय आआफ्नो मातृभाषा बोल्ने गरेका छन्। जातीय विविधताले भरिएको यस नगरपालिकामा चौरचन, जितिया, दशैं, तिहार, छठ, जनै पूर्णिमा, मकर संक्रान्ति, फागु पूर्णिमा, जुड शीतल, भिन्तुना, बुद्ध जयन्ती, लोसार, ईद, कुर्बानी, शोभरात, रमजान जस्ता पर्वहरू मनाउने गरेको पाइन्छ। यस नगरपालिका क्षेत्रभित्र 40वटा बाल विकास केन्द्र, 41वटा सामुदायिक विद्यालय, 2 दर्जन निजी विद्यालय, मस्जिद, मदरसा, सामुदायिक अस्पताल, बैंक तथा वित्तीय संस्थाहरू, इलाका प्रहरी कार्यालय र प्रहरी चौकीहरू रहेका छन्। नेपालको पूर्व पश्चिम लोकमार्गमा रहेको खडक नगरपालिकामा कृषि बजार, चामल र इँटा उद्योग, तेल डिपो, कुखुरा पोल्ट्री फार्म, बाख्रा पालन जस्ता ससाना उद्योग व्यवसायहरू सञ्चालनमा छन् भने ठाउँ ठाउँमा नियमित हाट बजार पनि लाग्ने गरेका छन्। नगरपालिकाको उत्तरी भेग पूर्व पश्चिम लोकमार्गसँग जोडिएको हुँदा राजमार्ग छेउमा सहरी वातावरण र दक्षिणी भेगभन्दा विकसित देखिन्छ। तर दक्षिणी भेगमा अधिकांश गाउँहरू भएकोले त्यसलाई सहरी वातावरणमा जोड्न र विकासको मूलधारमा ल्याउन चुनौती पनि उत्तिकै छ। यस नगरपालिकामा कृषि योग्य भूमि पर्याप्त छ।
तर कृषिको लागि उर्वर नगर क्षेत्रभित्रको आधा भन्दा बढी खेतीयोग्य जमिन सिंचाई विहीन अवस्थामा छ। यहाँ तरकारी, धान, गहुँ, मकै, तोरी, आलस, मुसुरो, सनपाट जस्ता बालीहरू उत्पादन हुँदै आएको भए पनि सिंचाईको अभावमा पर्याप्त उत्पादन भने हुन सकिरहेको छैन। नदी खोलाका धनी खडक नगरपालिकाले नदी खोलाहरूमा बाँध निर्माण गरेर विद्युतीकरण गरेर पनि कृषि योग्य जमिनमा सिंचाई पुर्याउन सकिने अवस्था विद्यमान छ। कृषियोग्य जमिनमा सिंचाईको उचित प्रबन्ध मिलाइएमा यस नगरपालिकाले कृषि उत्पादनमा वृद्धि हासिल गर्ने र स्थानीय उत्पादनले नगर क्षेत्रभित्रको विभिन्न हाट बजारमा स्थान पाई व्यापार समेत बढाउने निश्चित छ। प्राय नगरपालिकाको सबैजसो वडामा धार्मिक स्थलहरू छन्, तर पौराणिक र धार्मिक मान्यता अनुसार कल्याणपुर बजारबाट उत्तर करिब 5 किलोमिटरको दूरीमा रहेको नदीहरूको संगम स्थल खडक महादेव पहाडलाई बढी महत्त्वका साथ हेर्ने गरिएको छ। उक्त स्थानलाई संरक्षण सम्वर्धन गरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गर्न सकिए नगरपालिकाले राम्रो लाभ लिन सक्ने देखिन्छ। खडक नगरपालिकाको समृद्धिको आधार कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी र भौतिक पूर्वाधार मूल नाराका साथ खडक नगरपालिकाले यस आर्थिक वर्षका लागि कुल 42 करोड 36 लाख 82 हजारको बजेट विनियोजन गरेको छ। प्रत्येक वडालाई वडा स्तरीय योजना सञ्चालन गर्न वडाहरूलाई 45 देखि 50 लाख सम्मको दरले बजेट विनियोजन गरिएको छ भने 11वटै वडामा नगर स्तरीय बजेटबाट महत्त्वपूर्ण योजनाहरूमा लगानी गरिएको छ। वडा स्तरीय तथा नगर स्तरीय विनियोजित बजेटको अधिकांश बजेट सडक निर्माण, नाला निर्माण, कलभर्ट निर्माण जस्ता कामहरूमा लगानी गरिएको छ। शीर्षक अनुसार पूर्वाधार विकासक्रम, सामाजिक विकास, आर्थिक विकास, संस्थागत विकास तथा विपद व्यवस्थापन विकास लगायतका क्षेत्रमा बजेट विनियोजन गरिएको छ र प्रत्येक वडामा भइरहेको कामहरूको 3 तहबाट अनुगमन गरी भुक्तानी दिने काम भइरहेको छ। खडक नगरपालिकाका मेयर हेमायु हक।
हमरो ई 74-75 जे बजट हमलोग विनियोजन करलिए, एहिमे शीर्ष शीर्ष अनुसारसँ हमलोग बजट विनियोजन करलिए। पूर्वाधार विकास, तकर बाद सामाजिक विकास, आर्थिक विकास, संस्थागत विकास तथा विपद व्यवस्थापन विकास हमलोग बजट विनियोजन करलिए। एहिमे प्रत्येक वार्डमे अधिकांश योजना सब समझौता भए चुकल छै आओर समयमे हमरोके ओकरा अनुगमन करि कऽ तीन तहसँ अनुगमन करलियै, एक वार्डसँ आओर नगरसँ आओर हम अपनसँ जाकऽ ओकरा अनुगमन करि कऽ समयमे रकम भुगतानी देलियै।
नगरपालिकाको वडाहरूमा भएका र भइरहेका विकासीय कामहरूको बारेमा जानकारी गराउनुहुँदै उपमेयर यास्मिन सुल्तानले न्यायिक समितिमा अहिलेसम्म 25वटा उजुरी आएको समस्या पनि समाधान हुँदै गएको छ। उपमेयर यास्मिन सुल्तान।
न्यायिक समितिमे जम्मा एखन तक अहाँके 25टा पड़ल यऽ उजुरी, ताहिमे सँ करीब करीब से 2टा मेल मिलापमे भए गेल यऽ आ एकटा अहाँके जिलामे सम्बन्ध विषयवला पठा रहल छी अखनी। आओर बाटोके सम्बन्धमे पड़ल यऽ, जग्गाके सम्बन्धमे छै, घर उठाइके सम्बन्धमे छै, मना चामलवला मेल मिलाप भए गेल यऽ। आओर लेनदेनवला जम्मा 3टा छै, कूट पीटवला जम्मा 5टा छै, आओर फैसलाके चलनमे एकटा, एना करैत अहाँके जम्मा 25वटा पड़ल छै।
यसपालि नगरपालिकाले पूर्वाधार विकास अन्तर्गत बाटोको समस्यालाई ध्यानमा राखेर हरेक वडालाई नगरपालिकासँग जोड्न र यातायातको सुविधा पुर्याउने उद्देश्यले सडक निर्माणलाई प्राथमिकता दिएको छ। निमित्त प्रशासकीय अधिकृत निरज कुमार देव।
खडक नगरपालिकामा अहिले हामी कहाँ 5वटा शीर्षकमा हामीले पैसा बाँडेका छौँ, जसमा कि आर्थिक विकास 6वटामा हो, सामाजिक विकास, पूर्वाधार विकास, संस्थागत, विपद व्यवस्थापन र सुशासनमा। खडक नगरपालिकाको समग्र बजेटलाई हेर्ने हो भने बढीभन्दा बढी 100भन्दा बढी बजेटको सन्दर्भमा पूर्वाधार विकासमा पैसा रकम विनियोजन गरेको छ। 100भन्दा बढी पूर्वाधार विकासमा हेर्ने हो भने बाटोतिर नै बढी फोकस गरेका छन्। अधिकांश गाउँहरूमा राम्रो ठाउँहरूमा बाटोको जुन मूल बाटोहरू थियो त्यसमा हामीले बाटो छुट्याई बाटोको ढलानहरू गर्ने कामहरू, बाटो नभएको खालमा नयाँ ट्र्याक खोल्ने बाटोहरू, त्यस्तै बिजुलीको सन्दर्भमा हामीले पूर्वाधारको सन्दर्भमा खास गरेर नगर बाटो, खानेपानी र बाटोमा बढी फोकस गरेको। बजेटलाई हेर्ने हो भने नगरले 42 करोडको हाराहारीमा नगरसभा गरेको थियो गत अब 74-75मा।
वडा नम्बर 1 मा माटो ग्राभेल सहितको सडक निर्माण, नाला निर्माण, कृषि विद्युतीकरण, मन्दिरमा रङ पेन्ट लगाउने जस्ता कामहरू सम्पन्न भएको छ। वडा नम्बर 1 वडामा भएको कामप्रति उत्साहित स्थानीयवासी रुन्दी मण्डल।
हमरा देखैतमे 5 गो साइड चलै छै, पाँचो साइडमे काम एक नम्बर भेल छै। बहुत खुशी लगैए हमरा। ताहिपर भी हमर वार्ड अध्यक्ष ओहो भी सबके चेक करिके ओहो खुश छै, भक्तो सब पर खुश छै। हम ओकर सब मिलके भक्ता बढ़िआँ काम करि रहल छी।
यस वडामा भएका कामहरूप्रति जानकारी गराउँदै स्थानीय बहुरी राम।
हमरा ई टावर चौक देखी एतऽ स्वास्थ्य चौकी सबमे ई माटो गड़ा भेलकै, ई रोड भेलै एकटा। आओर हमर विद्युत जे छै भरि घर योजना राखने छियै विद्युतके पुबरिया चौरी। आ तकर बादमे एगो राखने छियै वएह नाला। आ तकर बादमे ई इसकुल देखी ओ 10 लाखके ओ दण्डी जे एमरी देहारमे जे भेल रहऽ तऽ ओ एगो रोड ओहि कता।
यस्तै वडा नम्बर 2 मा पनि माटो ग्राभेल सडक निर्माण कामलाई प्राथमिकतामा राखी नाला निर्माण, विद्यालयमा रङ पेन्ट लगाउने काम सम्पन्न भएको छ। वडा नम्बर 3 मा कलभर्ट सहितको ग्राभेल सडक निर्माण, नाला निर्माण भएको र वडा स्तरीय बजेटबाट सिंचाईमा बढी लगानी गरिएको छ। वडा नम्बर 3 का वडा अध्यक्ष गमकलाल चौधरी।
एहि सालके 74-75 के बजटमे 46 लाख ई वडामे हमरा सबके बजट पाबने रहियै। ताहि बजट विनियोजन सिंचाइके लेल 3टा बाँध निर्माण भेलै। एकटा सुलिस गेट 4 लाख सिंहेश्वरा नदीमे, 3 लाख सिंहेश्वरे नदीमे पक्की बाँध आ सिंहेश्वर नदी वडा नम्बर साबिक 7 में बाँध निर्माण। बाल बालिकामे 6,90,000 के योजना विनियोजित भेल रहै। महिलामे 4,60,000, ताहिमे महिला स्वयंसेविका सबके ओहिसँ भत्ता देल गेलै आ सिलाइ कटाइके तालिम से सञ्चालन भेलै।
अहिलेसम्म भएको विकास निर्माणका कामहरू ठिकै भएको र केही कामहरू सम्पन्न हुन बाँकी भए पनि काम चलि नै रहेको छ। स्थानीयवासी।
ठीके छै। आब तऽ काल्हि देखलाके बाद की हेतै तऽ अलग बात छै, लेकिन अखुनका काम ठीक छै बहुत। जेना जे छै रोडेवला छै अहाँके अधूरा छै, ओ सब पूरा करि रहल छै, जेना कलवर्ट बनि रहल छै, काम सब भए रहल छै।
वडा नम्बर 4 मा पनि माटो सडक ग्राभेल कामले नै प्राथमिकता पाएको छ। ठाउँ ठाउँमा घर टहरा भत्काएर सडक फराकिलो बनाई सडक निर्माण गर्ने काम भएको छ। यस्तै वडा नम्बर 5 मा अधिकांश माटो सडक ग्राभेल गर्ने काम सम्पन्न भएको छ।
वडा नम्बर 6 मा पक्की सडक निर्माण अन्तर्गत सडक ढलान गर्ने काम हुनुका साथै अन्य विकासीय कामहरू पनि भएको छ र नगरपालिकाबाट विनियोजन गरिएको बजेट शीर्षक अनुसार खर्च भइसकेको छ। वडा नम्बर 6 का वडा अध्यक्ष।
अहाँके विभिन्न 5टा शीर्षकमे जेना सामाजिक विकास, आर्थिक विकास, भौतिक पूर्वाधार विकास, ओहिना की कहै छै संस्थागत विकास और विपद व्यवस्थापन विकास, ई चीज सबमे जे रकम छलै बाँडफाँड करिके सबमे सब कार्यक्रम लगभग बहुत कार्यक्रममे अहाँके 95% हमर काम सकि गेलै।
वडा नम्बर 7 मा सडक विकास तथा विस्तार योजना अन्तर्गत माटो ग्राभेल, विद्युतीकरण, राजमार्गदेखि प्राथमिक स्वास्थ्य केन्द्रसम्म नाला सहितको सडक ढलान, मदरसा इस्लाम भवन निर्माण जस्ता कामहरू भएको छ। वडा अध्यक्ष राकेश कुमार शाह।
खडक नगरपालीका से 45 लाख के सीलिंग गेल छलै, ओहिमे 10 लाख समथिंग लक्षित वर्गमे खर्च भेलै और 10 लाख के खाने पानी तथा सिंचाई योजना मैचिंग फंडमे लगायल छलै, फिर भी ओ मैचिंग फंडमे नहि लेके फेर से ओकरा सुचारू तरीका से ओ एकटा खाने पानी निर्माण करल गेलै, ओ काम अभी भऽ रहल छै। और दोसरमे छै विद्युतीकरणमे 10 लाख रुपैआ छुटियाल छै, ओहो लगभग लगभग उपभोक्ता गठन भऽ गेल छै आ ओहो प्रक्रियामे छै, खरीदके प्रक्रियामे लागल छै। और बाद बाँकी छै जे नगर छै हमरा 1 करोड़ 20 लाखके योजना आयल छै, जे महेंद्र राजमार्गदेखि प्राथमिक स्वास्थ्य केन्द्रसम्मके छै, नाला सहित ढलान पक्की। और 5 लाखके हमर आयल छलै, ताहिमे छोटका छोटका योजनामे जनसेवा युवा क्लब भवन अधूरो भवन निर्माण छलै, डगरिन थान दलित सबके डगरिन थान निर्माण।
वडा नम्बर 8 मा अरू वडाहरू भन्दा केही फरक देखिएको छ। यहाँ सडक निर्माण भन्दा पनि नाला निर्माण कामलाई प्राथमिकता दिएको छ। वडा क्षेत्रभित्रको विभिन्न सडक छेउको घर टहरा भत्काई सडक फराकिलो पारी पक्की नाला निर्माण काम भएको छ। वडामा भइरहेको कामहरूको बारेमा जानकारी गराउनु हुँदै वडा नम्बर 8 का वडा अध्यक्ष इसराइल मिया।
हमर वार्डामे यहाँके 50 लाखको वार्ड सीलिंग देने छल। ओहि वार्ड सीलिंगमे यहाँके नाली निर्माण काम मुसहरनिया बिशनपुर मेघवारी सीमादेखि भदिया सीमा तकमे यहाँके 16 लाख रुपैआ रहै। तकर बाद ओ नाली निर्माण, पक्की नाली निर्माण भए रहल छै ओहिठिना यहाँके। तकर बादमे नगरे क्षेत्रके पैसा खेसराहामे 5 लाख देल रहै, ओहोठिना यहाँके नाली निर्माण भए रहल छै। तहिना पहाड़ी टोलमे यहाँके 5 लाख देल रहै, ओहोठिना नाली निर्माण भए रहल छै। तहिनागे 7 लाख रुपैआ यहाँके भदैया पुरना 9 नम्बर वार्डमे देने रहै, ओहोठिना यहाँके नाली निर्माण लगभग सम्पन्नमे होइवला छै। तकर बादमे अपनेके सर 10 लाख 2 लाख जेसीबी वर्क गाँव फर्केवला आ 8 लाख रुपैआ ग्रेवल 6 मीटर बाटोमे रहै, ओहो काम यहाँके सम्पन्न भए कऽ ग्रेवलिंग भए गेलै, गाँव फर्के भए कऽ क्लियर भए गेल छै। तकर बादमे नगर क्षेत्रसँ एकटा 20 लाखके बजट रहै जे यहाँके सगरमाथा मुस्लिम एजुकेशनल सोसाइटीवला, ओहो काम ढलान रहै, रोडके ढलान, ओहो सम्पन्न भए गेलै। तहिना एकटा जे छै से बाँध बिशनपुर बाजारके बगलमे बाँध रहै, बाँधमे जे छै से बाँध बाँधैके रहै आ हटिया जायवला बाटोमे सेरुआल रहै थाना ग्रेटिंग थाना लग, ओहो काम सर सम्पन्न भए गेलै। तहिना मुसहरनिया खोला नियन्त्रणमे एक जगह सेरुआल रहै, ओहो काम यहाँके सम्पन्न भए गेलै। लमसम लमसम सर हमर काम सब वार्डके वार्ड सीलिंग या नगर क्षेत्रसँ जे सीलिंग देने रहै सब काम लगभग लगभग सम्पन्न अवस्थामे छै।
वडामा भइरहेको काम राम्रो भएको खुसी व्यक्त गर्दै स्थानीयवासी।
यहाँ जो काम भइरहेछ हाम्रो 8 नम्बर खडक नगरपालिकामा त्यो काम मैले देखेको सकभरमा राम्रै भइरहेछ। उ गरेर हाम्रो कुनै यसमा बाधा छैन, कसैको विरोध पनि छैन। हाम्रो जो भएको कामहरू राम्रै सफल भइरहेछ, हामी खुसी छौँ।
काम तऽ बढ़िएँ भेलै, आब कनि दिक्कत भेलै, कनि बजटमे बेसी थपै लए पड़तियै, कनिका बेसी खर्चा पड़ि गेलै, से सब भेलै। अथी रटर सीमेंटमे कनि महगा बेसी पड़ि गेलै, से सब भेलै।
काम राम्रो भइरहेको तर केही बजेट अझै थप्नुपर्ने माग राख्दै स्थानीयवासी।
यहाँ जति पनि काम चलिरहेको छ राम्रै लागेछ, राम्रै देखेको छु। अब हामीले यहाँ वडा अध्यक्षहरूले गर्नुभएको कामहरू राम्रै लागिरहेछ, राम्रो छ। हाम्रो गाउँ विकास, गाउँघरहरू राम्रो बनोस् भन्ने हामीहरू धारणामा छु। हिँड्दा पनि राम्रो देखिरहेको छु। अझै राम्रो होस्, हाम्रो विकसित होस्, यो साइड पनि राम्रो होस्, ग्रेभीको सुविधा होस्। हामीलाई हिलो छ, अलिकति हिँड्दाखेरि असुविधा छ, बाटोमा हिँड्दा बालबच्चा साइकलहरू के अरे गाडी आउन सक्दैन यहाँभित्र। हामीले राम्रो बनोस् भन्ने योजना हामीलाई त्यतिकै धारणा छ हामीलाई।
नाला सहितको पक्की सडक निर्माण काम सम्पन्न भएको जानकारी गराउनुहुँदै उपभोक्ता समितिका अब्दुल कैयुम।
हमरो के नाला सहित के पक्की सड़क निर्माण के उपभोक्ता समिति छै। हमरो के काम के लेल ई नाला के पूरे हमरो के सम्पन्न कर लेलिए, आ काल्हि तक जे छै से ओहो सम्पन्न भए जेतै। और नाला टोटल हमरो के 538 मीटर रहै, जाहिमे 538 मीटरके हमरो के लक्ष्य चलि एलै कहि कऽ। और ई नालाके बजट छलै 18 लाख रुपैआ, बुझलियै। ताहिमे कठिनाइ बहुत भेलै, जे अनुसार अहाँ 16 लाखके आ की कहै छै, जाहिमे की भेलै अहाँके जे छै से पहिले जे रोडके एस्टीमेट केलकै, एस्टीमेट भेलै, रोड महग भए गेलै, बालू गिट्टी सब महग भेलै, ताहि वजहसँ हमरोके बहुत परेशानी भेलै, जन लेबर नहि भेटै छलै। कठिनाइके साथ हमरोके ई लक्ष्य पूरा करलियै अपन हिसाबसँ।
वडा नम्बर 9 मा विकासीय कामहरूका लागि विनियोजन गरिएको बजेट अनुसारको कामहरू भइसकेको छ। वडा अध्यक्ष मोहम्मद इसराहुल मिया।
नगरपालिका से वार्ड के सीलिंग बजट आयल छै 50 लाख रुपया हमर। ताहिमे से कृषि तरफ हम बिजली पोल ट्रांसफार्मर के लागि 10 लाख रुपया देने छियै। ओ काम हमर आधा लक्ष्य आ गेलै लगभग के सामान सबके अभावके कारण से बहुत मुश्किल छै। तकर बाद बजराही गुठी रोडमे बजराहा से लए कऽ कल्याणपुर सीमान तक 10 लाख देने छियै, ओ काम सम्पन्न भए गेलै। तकर बाद साबिक 1 नम्बर लालपट्टी मेनहा टोलमे 4 लाखके माटो गिरेबल छै, ओहो खतम भए गेलै, फरचोटो भए गेलै। तकर बाद साबिक 3 नम्बर वार्ड मेनहा टोलेमे 3 लाख रुपया देने छियै नालाके लागि, ओहो काम खतम भए गेलै, फरचोटो भए गेलै। साबिक 3 नम्बरमे मेनहा टोलमे कब्रिस्तान बाउंड्री वाल देने छियै, ओहो काम खतम भए गेलै, 2,50,000के देने रहियै। ऑफिसके रंग रोगनके आओर झाल ढोका पूरे खतम भए गेल रहै, ओकर लागि 3 लाख रुपया छुटिएने छियै, ओहो काम खतम भऽ गेलै। 4टा मन्दिरमे 4 लाख रुपया देने छियै, 4,40,000 देने छियै, ओ काम खतम भऽ गेलै। तकर बाद साबिक 5 नम्बर वार्ड लालपट्टीमे 5,30,000 रुपया देने छियै नालाके, ओहो काम खतम भऽ गेलै।
नाला सहितको ग्राभेल सडक निर्माण, सडकमा माटो पुर्ने काम, कब्रिस्तानको घेरा बारादेखि चारवटा मन्दिर बन्ने सम्मको काम तीव्र गतिमा राम्रो ढङ्गले भएको छ। स्थानीयवासी मोहम्मद हासिम।
आ एहि जे छै खडक नगरपालीका वार्ड नम्बर 9 मे सर, बुझलियै, एहि वार्डमे जे छै से अहाँके विकासके काममे मतलब तीव्र रूपसँ भए रहल छै। जेनाकि अहाँके नया मतलब कार्यान्वयन सब, जेनाकि नया योजना भए गेल सर, कथी कहै छै जे ई नाला सम्बन्धीवला कामसँ लए कऽ रोड ढलानसँ लए कऽ मतलब बाट माटो जे छै पूरैके लेल अहाँके बजराहावला रोडमे ई सब सारा काम मतलब छै कब्रिस्तानके घेरा बेरासँ लए कऽ मन्दिर तक ई सब सारा काम हमर 9 नम्बर वार्डमे बहुत बेहतरीन तरीकासँ भेल छै। आओर आगामी जे छै से अहूसँ बढ़िआँसँ काम करतै वार्ड अध्यक्षसँ आशा रखने छै हमरो आरके, लेकिन हमरो आरके जे छै से एहिठिना एहि वार्डमे बहुत बढ़िआँसँ काम भए रहल छै एखन तक।
यस्तै वडा नम्बर 9 मा भएको विकासीय कामहरूको बारेमा प्रतिक्रिया दिँदै स्थानीयवासी मोहम्मद गुलजार।
एहिठिना जे छै से कब्रिस्तानो घेरैया भए रहल छै, रोडोमे माटी पड़ि रहल छै, नलो बनि रहल छै, मन्दिरो 4टा बनि रहल छै, बजरहोके बाटो छै से 6 मीटर लए कऽ ओहो तैयार भए रहल छै। मने एहिठिना जे छै से औषधालयोके काम जे छै अस्पतालके ओहो बनि रहल छै। सब कुछ एहिठिना बहुत अच्छा बहुत बढ़िआँसँ काम एहिठिनाके वार्ड अध्यक्ष इजहारुल कए रहल छै।
वडा नम्बर 10 मा पनि माटो ग्राभेल सडक निर्माण कामलाई प्राथमिकता दिएको छ भने वडाको सबैभन्दा ठूलो योजना साबिक इनरुवा फुलोरिया वडा नम्बर 3 देखि बलौनी सडक खण्ड जोड्ने 315 मिटर बाटोमा माटो ग्राभेल पक्की ढलान काम महत्त्वपूर्ण भएको वडा नम्बर 10 का वडा अध्यक्ष राजेन्द्र प्रसाद चौधरी।
हामीले सुरुको बजेट सिलिङबाट फुलेसर बुद्ध विहारदेखि फुलबडियाको अन्तिम सिमानासम्मको बाटोमा माटो ग्रेभेलको लागि 10 लाख रुपैयाँ र बेलहाको मङ्गल बजारदेखि फुलबडियाको अन्तिम सिमानासम्मको बाटोको लागि 10 लाख माटो ग्रेभेलको लागि छुट्याएको हो। जुन दुईटा योजनाको काम चाहिँ लगभग लगभग चाहिँ सकिसकेका छ। एउटा इस्टिमेटमा रोलर चाहिँ उल्लेख भएको र रोलर चाहिँ हाम्रो नगरपालिकामा नभएको कारण त्यो काम चाहिँ फरफरक हुन सकेका छैन, कम्प्लिट हुन सकेको छैन। र उपभोक्ता समितिले हामीलाई नगरपालिकामा रोलर आइसकेको जानकारी गराए पश्चात हामीले तुरन्त नगरपालिकालाई लिखित र मौखिक रूपमा मेयर उपमेयर प्लस लिखित रूपमा रोलर उपलब्ध गराइदिनु पर्यो। रोलरको काम चाहिँ मात्र बाँकी भएकोले यथाशीघ्र चाहिँ रोलर उपलब्ध गराइदिन हामीले अनुरोध गरिसकेको छौँ र रोलर प्राप्त भइसकेपछि त्यो दुईटा योजनाको काम चाहिँ समाप्त हुनेछन् भने हामीले अर्को योजना 6 लाखको योजना पुल्ली फुलबडियाको पुल्ली बाँधदेखि डङ्गराहीको महाकान्त चौधरीसम्मको घरको लागि हामीले 6 लाख रुपियाँ बजेट छुट्याएका थियौँ। त्यसमा पनि माटोको सम्पूर्ण काम भएर ग्रेभेलको काम पनि धेरै मात्रामा भइसकेको छ।
वडामा अधिकांश विकासीय कामहरू सम्पन्न भइसकेको छ। स्थानीयवासी हरि यादव।
हमर वार्डा अध्यक्ष जे छै से बहुत तत्परताके साथ से काम सबके जे छै से चासो लेने छै आ बहुत काम जे छै से सम्पन्नके आधारमे पहुँच गेल छै। आ जे सब जे छै कने मने जे रहल छै ओकरोमे जे छै से बहुत चासोके साथ जे छै से ओ काम करवा रहल छै।
यहाँ भइरहेको काम राम्रो तरिकाले निर्विवाद रूपमा भएको छ। स्थानीयवासी दिनेश राम।
और फुलवरिया गाममे जते भी अखनी काम भऽ रहल छै, रोड बनैवला काम जेना ई ढलान तलानके काम जतेक भऽ रहल छै बहुत बढ़िआँसँ भऽ रहल छै। हमरोके उपभोक्ता समिति नहियो छै तऽ हमरोके देखै छियै काम बहुत नीकसँ बहुत असलसँ भऽ रहल छै। ताहिमे सब लोग हमरोके देखिके जैसे नीक हुए हमर वडा अध्यक्ष वडा सदस्य सब जतेक छै सब आदमी ओहिमे पहल करि रहल छै। बहुत नीकसँ काम भऽ रहल छै, बहुत बढ़िआँसँ काम होइ छै।
वडा नम्बर 11 सडक निर्माण कामलाई प्राथमिकता दिइएको छ। वडामा माटो ग्राभेल सहितको सडक निर्माण कामहरू सम्पन्न भएको छ। वडा नम्बर 11 का वडा अध्यक्ष रामकृष्ण चौधरी।
हमरा नगर से बजट 1 करोड़ 10 लाख देने छलै, ताहिमे से हम काम जनता सबके लागि बढ़िआँ करने छियै। जनता सब हमरमे खुशी छै। जतेक काम करलियै हम माटि ग्रेवल काम करलियै, पुल निर्माण करलियै, काम हमर 90% काम हमर सम्पन्न भए गेल छै।
योभन्दा पहिलेको स्थितिमा निकै सुधार भएको र विकासीय कामबाट खुसी व्यक्त गर्दै स्थानीयवासी परमेश्वर शाह।
एहिठिना वास्तविक जे छलै एहिठिना मानि लिअ एहिसँ पहिलुका जे स्थिति छलै ताहिसँ बहुत सुधार हमरा सबके बुझा पड़ै छै। स्थानीय लोग एहिठिना स्थानीय लोकके उपभोक्ता बनेलकै, ओहिमे चाहै से नीक काम भेलै, हमसब बहुत खुश छी आओर एहिना होइत रहै हमरा सबके आशा अछि।
खडक नगरपालिकाको समृद्धिको आधार कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी र भौतिक पूर्वाधार मूल नारा लिएर अगाडि बढेको नगरपालिकाले लक्ष्य र उद्देश्य प्राप्तिका लागि पाइला अगाडि बढाइसकेको छ। नगरपालिका स्तरीय योजनाहरूमा सडक निर्माण र कृषि क्षेत्रको विकासका लागि सिंचाईयुक्त जमिन बनाउन बिजुली विस्तारका काममा लगानी लगाइएको छ। मेयर हेमायु हक।
रोड पूर्वाधारमा विकासमा गाउँ गाउँमा रोड, बिजुली, कृषिमा बेसी हाम्रो लगानी लगल छै।
खडक नगरपालिकाको सिमानाले मुख्य दुईवटा राजमार्गलाई छोएको छ। उत्तरमा पूर्व पश्चिम लोकमार्ग र दक्षिणमा पूर्व पश्चिम हुलाकी राजमार्ग। हुलाकी राजमार्गदेखि पूर्व पश्चिम लोकमार्गसम्मका उत्तर दक्षिण दुवै राजमार्गलाई जोड्ने सडक विस्तारको काम सम्पन्न भए नगरपालिकाले आर्थिक, सामाजिक लगायत सबै क्षेत्रको विकासमा फड्को मार्ने अवस्था देखिन्छ।